विवाह गर्दै अभिनेता रमेश उप्रेती। रमेश उप्रेती कुनै समय नेपाली रजतपटका चर्चित नायक हुन्। थुप्रै सिनेमामा काम गरेका उनी पहिलो रोजाइको नायक भएर पनि काम गरे। अमेरिका जाने कलाकारको लहर चलेका बेला उनी पनि त्यतै लागे, तर समयक्रममा उनी नेपाल फर्किए। अहिले उनी यतै छन्। नेपाल फर्किएको पनि लामै समय बितिसकेको छ। चलचित्र ब्रासलेटबाट उनले नेपाली सिने नगरीमा कमब्याकको प्रयास गरे, तर यो सिनेमा सफल भएन। उनको कमब्याकको प्रयास पनि सफल भएन। ऐश्वर्यबाट उनले फेरि कमब्याकको प्रयास गरे, तर यसले पनि उनको कमब्याक गराउन सकेन। उनी यति बेला करिब करिब फुर्सदिला छन्। उनै रमेश अहिले विवाहको तयारीमा छन्। पहिलो वैवाहिक जीवन सफल नभएपछि उनी दाेस्राे विवाहको तयारीमा छन्। उनी निकट स्रोतका अनुसार रमेश मङ्सिरमा विवाह गर्दैछन्। चलचित्र उद्योगभन्दा बाहिरकी युवतीसँग उनले विवाह गर्न लागेको बताइएको छ। परिवारले नै खोजेको युवतीसँग उनले अहिले विवाह गर्न लागेका हुन्। युवती अहिले अस्ट्रेलियामा रहेको स्रोतको भनाइ छ। रमेश र किरण राणा बीचको सम्बन्ध टिक्न नसकेपछि उनी एक्लै बस्दै आएका थिए। रमेशसँग किरणको दाेस्राे विवाह भएको थियो। पहिलो श्रीमानसँग डिभोर्स भएपछि किरणले रमेशसँग विवाह गरेकी थिइन्। विवाहपछि रमेश अमेरिका गएर बसे। किरण पनि केही समयपछि अमेरिका गएकी थिइन्। एक दशकपछि नेपाल फर्किएर रमेशले चलचित्र ऐश्वर्या बनाएका थिए। रमेश अहिले बुढानीलकण्ठको सुन्दर बस्तीमा बस्दै आएका छन्।